ह्याप्पी दशैं एभ्रिवान। सम्पूर्ण हाम्रो नेपालमा हुनुभएको अनि विदेशमा हुनुभएको सम्पूर्ण नेपाली अनि विदेशमा बस्नुभएको विदेशीहरूलाई पनि धेरै धेरै शुभकामना हैन, अनि धेरै धेरै माया।
Thank you.
बाफ्रे, यो त एउटा रमेत लाग्दै भएछ हौ, अरू त घटै न छ एउटै पनि। बरु जा बाउ पो सुहाउँदिलो देख्यो।
पर्दैन पर्दैन
छोरालाई
भोलितिर चाहिँ दिनु। ल भयो।
बिग्रियो। उयो के पो भन्छ हौ?
मैले चाहिँ घरबाट सुरु गरेँ, बाउबाट, अब काकाको घरमा आएको छु। यहाँ भाइ बुहारीलाई, छोरा बुहारीलाई, काकाले अलिक हाँस्नु नि हौ, के जहिले तहिले। ल भट्टा आइज। हेलो गाइस भन्दै भट्टा। हेलो गाइस,
Hello guys, welcome to
यो चाहिँ मेरो ठुलो भतिज नि, यता सबैभन्दा सानो भतिज नि, त्यो भतिज भान्जी, ऊ त ठुलो भतिज, यता चाहिँ मेरो काकी। यहाँ काका हुनुहुन्छ, काकाले यहाँनिर टिका लगाइदिनु हुँदैछ छोरा बुहारीलाई जेठो। 2082 साल आज कति गते हो? 16 गतेमा बडा दसैँको धुमधामसँग यहाँनिर घरमा टिका दसैँको टिको टालो भइरहेको छ। यता मेरो भान्जी, ए हे कस्तो राम्री देखेको मेरो भान्जीलाई। साइज चाहिँ पक्कै पनि अबको 2-4 वर्षमा भेट्छ जस्तो लागेको छ मलाई।
मामाको जस्तो।
होइन भान्जी? होला होइन हो मामा हो।
हेमखेम गर्नु।
राम्रो पढ्नु,
पहिला बाजेले आशीर्वाद दिँदा त खालि रुन्थ्यो।
रुनै आँट्यो के त?
ओइ
यस्तै नि त। ल यो दसैँको स्पेसल ढोडोडे। यता यो के भन्छ यस्तोलाई, जालीवाला के भन्छ यो जालीवालालाई? जालीवाला चाहिँ बजाइहालेको है साथी। मलाई भोक लागेर बिहानै सल्टाइदिएको खाना, साढे 12 बजेको अरे।
मेरो छुच्चुके नाति आउँदा भने
पहिलोचोटि साथीहरू मैले घरमा टिका यसरी लाउन पाएको। योभन्दा अगाडि त टिका भनेको नि भाग्यमानी भइस्। तथास्तु। दसैँको स्पेसल चोचेको मासु साथीहरू। यता त के हो, यता चाहिँ भुटन रहेछ साथीहरू। तर के गर्नु, बिहानै बनाउनु भएको होला, सेलिसक्यो सायद नमेलेर सेलिसक्यो। खान्छस्? ला कति दियो त्यसलाई? लेख त, उल्टो देखाएर हुन्छ, उल्टो देखा। यहाँ भान्जी, यो मेरो साई संसारको भान्जी छ होइन।
मान्छेहरूलाई
यहाँ मेरो बहिनी, यसले मलाई दक्षिणा दिइसकेको छ।
अनि माइतीले दिनुपर्ने, अब उल्टै चेलीलाई माग्छ त के गर्नु?
बेरोजगारी छु नि त चेली,
बेरोजगारी छुँदैछ तैँले मलाई बाबु भनेकोले गर्दा।
तिमी पो त भान्जी त।
फोटो खिचेन होइन, त्यो मामुलाई खिच्नु लाउँथ्यो नि त। अनि मलाई
अलिक जमरा दिनु नि हौ भोक्तरामा।
कति कन्जुस है, पैसा त कन्जुस गर गर।
धेरै धेरै जमरा दिनु नि, लगाउन अलि धेरै।
आफै भए पनि लाउँदा भइहाल्छ।
लाउने त
पातलो भएछ नि।
मेरो मानव धेरै
अर्को घर पनि
काकाको आशीर्वादले रुवाइदिन्छ।
के हाँस मेरो नातिनी धेरै ज्ञानी हुनु, धेरै पढ्नु, साथीभाइहरूसँग
भइरहेको होला।
हेर यो आउट कस्तो
राम्रोसँग व्यवहार गर्नु,
होइन, यसको भिडियो बनाएन मैले,
तेरो फोनमा त कति राम्रो फोटो आउँदो रहेछ दाजु।
ठुलो डक्टर हुनु,
आउँछ नि, सस्तो भयो नि त नि।
मन्त्री मण्डल।
सस्तो भएर हुन्छ।
क्यामेरा राम्रो छ।
राति त उजेल आउँछ। यो चाहिँ मेरो बहिनी भान्जी। अल्लेल्लेले भान्जी हाँसेको हेर न।
नाइमा यहाँ खै नमस्ते गर्छ देवालाई। यहाँ देवा, यहाँ देवा नमस्ते भन्नु। टिका ल्याएर भन्नु।
लाइस तैँले त्यहाँ फुपूको छेउमा बस गएर जा, जा न, जा जा एकछिन जा,
किन
दिन्छ अरे नि त हौ यहाँ।
त्यहाँ बस।
म चाहिँ के
त्यो देखाउनु होला नि त।
डबल टिका लाउनु आउँछ
होइन
पर्दैन, किन डबल दिने, दक्षिणा त दिनु नि डबल भइहाल्छ नि होइन।
अन्त
दक्षिणा त सबै उसैको उनीहरूको त हो नि। के बाजेले खोइ मुना ए के अरे
म यहाँ
फुपूको दक्षिणा
फुपूको पनि त यही होला नि त नि।
ल
त्यो त होइन नानु।
भने मेरो नातिनी तिर्पे धेरै पढ्नु, ठुलो ठालु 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 हुनु,
योपालि चाहिँ छोरी पनि ह्याप्पी, मुना दिदी पनि ह्याप्पी दशैं भएर। पोहोर टिका लाउनु नपाएको दुईजनाको त बित्थेको होइन।
धेरै ज्ञानी हुनु।
पोहोर त के पो भएको थियो साथी?
निधार हेर्दा मेरो नातिनी त
तल बोजू खसेको
ए बोजू खसेको थियो।
धेरै ठुलो मान्छेकै
भान्जी हाँस न।
मन्त्री मण्डल डक्टरहरू हुन्छ जस्तो लाग्छ।
ए कति मजाले हाँस्छ मेरो भान्जी।
म अर्को फेरि आज दसैँ।
आज दसैँ, आज दसैँ भन्नु।
खै बोजू कसले
मेरो पनि यसैपालि होला दशैं टिका लाउने।
ल
लु लगाइदिइराख्नु, अरू बेला त भेट होला नहोला,
ल ल नमस्ते नमस्ते।
अरू बेला त अब भेट होला नहोला, कहाँ कहाँ म त अब कहाँ पुग्छु पुग्छु।
मलाई अप्ठ्यारो हुन्छ नि।
हो दादा, अर्को
बिजी मान्छे होइन।
ह्याप्पी दसैँ सबैजनालाई होइन।
घर जानुपर्छ।
Don't touch.
धेरै वर्षपछि टिका लाउनु पाइँदैछ। 4-5 वर्ष त यस्तै जुटो परेर नै टिका लाउनु पनि पाइएन।
नगर न नगर।
छोड्दे छोड्दे त्यस्तो जुठो कुराहरू अब यहाँ त्यो
दशैं भनेको पनि बिर्सिएको थियो।
शुभ कार्यमा गर्नु हुँदैन, ठिकै छ त।
उहाँ मेरो भिडियोमा पो भनेको त हौ।
भयो त
यसरी हो नि म किलिपले बाँधिदिन्छु। कहाँ गर्ने राख्नु होइन?
त्यही छ माथि उता।
कहाँ लाग्यो टिका?
काकी यो बोक्नुहोस् त।
सेतो छ कि रातो छ हौ?
रातो रातो।
यहाँ त यो त लाउँदै नलाउँदैन, लाउँदै नलाउनु।
अँ पर्दैन। ल
ओके छ त। अब बाजेले पनि पहिलादेखि रातै लगाइराखेको, रातै लाउनुपर्छ नि। अब मठ मन्दिरमा सबैतिर रातो चल्छ अनि सेतो चलाऊ, अब सेतो चलाऊ। ल
यहाँ हातबाट
ल
ल
यिनीहरू
ह्याप्पी दसैँ
कसको चस्मा यो?
रोशनको।
ल
म मुनाहरू लगाइदिन्छु तिमीलाई।
ल टिका कहिले लगाइदिने? लगाइदिइहाल।
बस
लु कता टिका लाउने?
ले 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 हामी त बस।
हेलो गर सबैले मामाको उयोमा।
हेलो गाइस, हेलो गाइस,
मेरो बडाको उयोमा।
आजको दशैं कस्तो लागिरहेछ त?
राम्रो लाग्यो।
राम्रो लाग्यो?
हजुर।
सानोलाई कस्तो लाग्यो? राम्रो
ल ल ल नमस्ते। ल अब झर्दै जाऊँ।
त्यसलाई चाहिँ नदिने।
ओइ नानी
दिन्छ। एकछिन त्यहाँ बस्न, एकछिन जा त बस त।
भएन र भिडियो।
ल सबैले म बराबर दिन्छु। कोही चाहिँ पैसाकै लाग्यो मलाई चाहिँ भाग्यमा।
को हो पैसाको लागि चाहिँ?
तरकारीहरू खाँदैन?
पैसा हेरेको त्यो भन्दा त धेर छैन होला हौ।
खाँदिनँ हौ,
अब फेरि घटी घटी भनेर फेरि आँखा बल्झिआयो।
मासु खानु छोडिसकेको 2 केजी मात्रै।
आमा सबैजना लु
अन्त बराबरी
बराबरी।
तिमीहरूले डाइस खेल्यो? डाइस खेलेको छैन? कहाँ खेलेको? घरमा? दोकानमा? आमा त्यसको हातै। नमस्ते खै, नमस्ते नमस्ते। ल भयो। टिका लाउनु पनि यहाँ मैले यहाँ गुहार माग्नु पर्ने भयो। ल टिका लगाइदिनु त बाजे।
बोजूलाई लगाइदिन्छु मैले, म बन्द गरेको अघि नै, अघि त्यो लाउँदा लाउँदै गएपछि।
खोइ त बोजूले लाउनु भएन त नि। फुपू र मेरो साइज चाहिँ बबाल छ है साथीहरू। उहाँ हुनुहुन्छ मेरो my dear lovely बोजू चार गरे। अनि देखाइ देखाइदिनु न हौ दक्षिणा त। मेरो बोजूले यसो यताबाट हौ फुपू,
अब बे अलिक छिटो छिटो गरेर गर्नु,
अगाडिबाट। भुँडी आउँदा केही हुँदैन क्या फुपू, खाएको भुँडी भयो त।
राम्रो विश्वासीको आयु हुनु,
मेरो चप्पल चाहिँ कहाँ
हस्
एकदम
पुग्यो?
पाउँ नमरिने।
खानु पाऊँ नमरिन्जेल होइन।
त्यो नातिलाई
धन्यवाद। हो यस्तो आशीर्वाद दिनुपर्छ नि, मैले सिकाउनुपर्छ आशीर्वाद पनि यार।
आउँछ के आउँछ हल्का फुल्का हामीलाई पनि।
हो
ल अब अरू के भन्नु त्यति
अब त त्यति नै हो। मिठो मिठो पकाएर दिन्छु भन्नु न
मिठो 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 पकाएर दिन्छु।
मेरो नातिलाई।
मेरो नातिलाई पैसा के अरे पैसा अरे मासु मात्रै बनाएर दिन्छु।
अनि यो चाहिँ मेन जमरा हो क्या, भयो त जमरा लगाइदिनु भयो त बोजूलाई।
यो पकेट
उयोले त हुँदैन कि माथिबाट यसो है। ल
नातिहरूलाई खुट्टामा पनि ढोकाउनु हुँदैन।
सही कुरो है। धन्यवाद my dear फुपू। उहाँ मेरो क्यामराम्यान। यहाँ हाम्रो बोजूले चाहिँ यहाँ मसला पिसिराख्नु भएको छ। के बनाउनु आँट्नु भयो फेरि? पुगेन?
सेकुवा हो नाति, सेकुवा।
ओहो सेकुवाको लागि त खोइ।
ऊ त्यहाँ मासु उता हेर्नु आरीमा
ल सेकुवा भरे बेलुकाको लागि स्पेसल। खानु भ्याउँदिनँ होला बोजू म त।
हो। कहाँ जानु? धेरै पिर पर्ने पर्यो त फेरि नाति र याताएर।
हो है बोजू।
अनि
ल धन्यवाद तपाईँले याद गर्नुभएकोमा।
हो नि, अनि
हो यसरी नै सधैँ याद गरिदिनुहोस् त, नाति टुप्लुको हाजिर भइदिन्छ।
हाम्रो नाति छैन, अब हामी मात्रै के गर्ने भनेर पिर हुँदो नि त फेरि हामी।
हो नि। हेलो भतिज्नी, छोरी छोरी पनि जानु आँटेको? कता हो बिबी मिया, कता हो? यता हेर्नु नि। ओ बिबी मिया यता हेर्नु नि हौ। अहिले चाहिँ फर्केर हेरिदिनु भयो है त। ल ससुरालीमा गएर धेरै दक्षिणा थापेर आउने है।
स्कुटरमा जान आँटेको।
भरे फेरि अनि तास खेल्नुपर्छ। मेरो बोजूको हातबाट टिका, दसैँको टिका थाप्न आएको छु। बोजूले यहाँ रेडी गर्नुहुँदैछ। बसाइ उस्तै, नातिको बसाइ उस्तै।
त्यस्तै त्यस्तै हेर न, सक्दिनँ।
बोजू
हो ल यता त्यसरी लाउनु हुँदैन, यो पनि दिनु।
जमरामा मेरो ब्युटिफुल चेली दामी
आज चाहिँ हावा मजाले आउँदैछ के, आज
दक्षिणा।
दियो पनि निभाइदिन्छ होला। ऊ पानी तिनीहरू मनमा नै आशीर्वाद अब त आउनु त छोडिदिएको छ नि।
आशीर्वाद।
भयो भयो छोरालाई।
म त घरमै राख्छु बहिनी। भयो।
मेरो काकीकोमा पनि हामी टिका लाउनु आइपुग्यौँ। मेरो वंशली काकीको घर कति वर्ष त टिका लाउनु पनि पाइएन,
त्यही भएर
सबैकोमा डोली राखौँ भनेर आएको। यही त हो आशीर्वाद है काकी।
हजुर। के भन्छ
ओ लडिन्छ, लडियो, माछा पक्रियो।
खारू यहाँ यसो गर, यसो गर, खै ज्ञानी हौ नानी,
खोइ पलटी गर्छ
ज्ञानी पो त हुन्छ त। यहाँ हेर, यसरी लगाइदिनु छ, के गर्नु, अडिँदैन रहेछ
पसिनाले गर्दा।
सबै।
ठिकै छ त,
ठिकै छ, आशीर्वाद त हो।
आशीर्वाद त हो काकीको। पहिलोचोटि काकीको घरमा आएर टिका लाउँदैछु,
हेर त एउटै लाग्दैन हौ यो सबै हो त।
कति वर्षपछिको यो भेटेको टिका हो म, होइन भाइ?
ला
यस्तो सिधा, यस्तो सिधा, यस्तो
है ल
ह्यान्डसम बोय भएको रहेछ नि त, कपाल लामो पालेर। अघि मलाई मात्र काटेर आएछ दादाले भन्दै थियो।
हेन्सी छ छोरा, कति ज्ञानी पो छ त हाम्रो खारू त नि, कस्तो ज्ञानी पो छ त अनि।
घरिघरि मात्र उसलाई रिस उठ्छ।
रिस त उठेको होइन नि।
चार घरे हो नि त होइन? चार घरे हो, चार घरेको रिस यस्तै हो।
शिरमा हुन्छ, अरूको नाकमा हुन्छ, उनीहरूको रिस टाउकोमा हुन्छ। यस्तो यस्तो
यहाँ खारूलाई
रोक अब रोक
खै यो तिमीलाई उ खेल्ने लु।
रोक
एउटा मात्रै दिनु नि हौ, किन त्यत्रो दिनुभएको?
मिलाइले के गर्नु मोटेलाई,
एउटै दिनु न त दाजुलाई।
एउटै दिनु नि, अरूलाई पनि दिनुपर्छ
यो मोटे छोरालाई त
होइन? कि पहिलोचोटि आएको भनेर पाँच पाँचवटा दिनुभयो त हौ।
लु लु। अनि
धन्यवाद।
चार पाँचवटा लु खान्छ।
ल फुपूले भदैनीलाई टिका लगाइदिँदैछ दसैँको।
भयो, पर्दैन हौ फुपूहरू।
आशीर्वाद शुभकामना।
उहाँ चाहिँ मेरो काका हुनुहुन्छ, वंशली काका। अहिले चाहिँ बहिनी ज्वाइँलाई टिका लगाइराख्नु भएको छ 2082 सालको दसैँ।
झन् कालिम्पोङ जानु पऱ्यो भनेको हतार हतार।
सकिहाल्छ अनि म त सुत्छु भएर।
छिटो हुनुहुन्छ अब दाजु तपाईँहरू।
तिमीले त लगाइसकेको?
हजुर।
ए कति छिटो हौ।
यता पनि लगाइदिइहाल्नु, यो पनि बसिरहेछ, सकिहाल्नु।
लु सिधा पाउँ, सिधा।
सिधा यस्तो
मान्छे बाउलाई खुब डङ्गाउने रहेछ है।
अहिले त थाप्छ, अघि त जानेको थिएन, अहिले त थाप्दैछ आशीर्वाद।
अहिले त सिकेको छ नि होइन भाइ?
ल यसो गर, उयो यता लगाऊ।
यस्तो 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 त्यस्तो होइन।
श्वेता
कहाँ हिँड्नु भएको फुपा? बस्नु नि यहाँ,
बस्छु एकछिन। अनि म त
यताबाट गर न।
पङ्खा पानीबाट ल्याउनु पर्ने रहेछ क्या, यो झुकिनु होला।
यता गएको, म त यता वासरुम गएको, उताबाट छिर्छ, म त उताको देख्छ। के भयो
तरकारी तल हेर न त्यहाँ फुपूलाई यो पखाइदिनु।
के भनेको, कहाँ जानुभयो भन्छ फुपा भन्छ।
तरकारी तल हेर।
सबै लु।
भुँडे लु भुँडे भयो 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 लु।
त्यो ब्लगमा हेर्छु है मेरो।
वंशली फुपूको घरमा, ए काकाको घरमा आएर टिका लगाइयो आज। कतिवटा वंशली घरमा पुगेँ म। एक घर, दुई घर, तिन घर, चार घर, चार घर, अब एक घर बाँकी छ।
छिटो गर्नु न भनिदिनु।
दिदी मलाई दिदी दिदी, एक ग्लास
माथि काकीकोमा। हुन्छ हुन्छ। थोरै नै खानु जति दिनुहोस् न, मिल्नु भएन त अर्जुन राजे नन्दाको त पुरा ढोक्नुपर्छ।
खोइ त ढोकेको नन्दाको
सकिँदैन, निउरिनु भयो भयो।
हाँसिदिएको हेर न।
हजुर राई।
राई दिदी।
आउनु न, यसको सोलेटो छैन त दियोको।
ल यहाँ मेरो दिलकुमार काकाले काकाको घरमा आएको छु टिका टालो गर्नुलाई। दसैँको टिका टालो त के भन्नु, दसैँको टिका फुल त दामी सजाउनु भएको रहेछ है। यहाँ मलाई टिका लगाइदिनुलाई अक्षता मुछ्नु हुँदैछ मेरो दिलकुमार काकाज्यूले।
नौ दुर्गा भवानीले रक्षा गरौँ सधैँ। नौ दुर्गा भवानी दाहिने रहोस्, दाहिने हाँकेको चित्ताको पुरा सबै कुरोहरू पुरा होस्। जहिले पनि हिँड्दाखेरि ठेस नलागोस्। नौ दुर्गा भवानीले सधैँ रक्षा गरून्। नौ दुर्गा भवानी सधैँ दाहिने हुन्। ओम नमः शिवाय, ओम ब्रह्मा विष्णु ओम
ओम नमः शिवाय लास्टमा त।
नमः दुर्गा माता, ओम ब्रह्मा नारायणी, ओम दुर्गा लक्ष्मी दाहिने, ओम ओम रतन नम गवान नारायण, ओम हरि ओम हरि ओम हरि। कहिले दक्षिणा?
त्यो बाहुनले भन्दा पनि कडा दिनुभयो त।
अनि किन गर्नु त्यस्तो भनेको हुँदैन नि त, हो नि।
ओम जय नमः दुर्गा भवानी जय रक्षा गरून् मेरो बहिनीलाई, हाँकेको ताकेको सबै पुरा गरून्। 2082 सालको शुभ दसैँमा हाम्रो बहिनीले चिताएको दुर्गा माता जहिले पनि दाहिने हातमा बसुन्। मेरो बहिनीले हाँकेको च्यातेको सबै कुराहरू पुरा होस्। दुर्गा माता जय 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 होस्, जय जय दुर्गा माता।
यसपालि घर छिटै बनाओस् होइन।
ल नातिनीलाई, ओ मेरो नातिनी राम्रो पढ्नु, राम्रो पैताला मुनि राख्नु, कहिले नरिसाउनु। रिसले आफूलाई खान्छ, बुद्धिले अरूलाई खुवाउनुपर्छ। रिसले त आफूलाई खान्छ, बुद्धिले जित्नुपर्छ। ल मेरो नानीलाई है, मेरो नातिनीलाई नौ दुर्गा भवानीले मेरो नातिनीलाई कहिले पनि बिमारी नबनाइदिनुहोस्। मेरो नातिनीलाई राम्रो ज्ञान दिनुहोस्। मेरो कहिले कहिले मेरो नातिनीलाई नौ दुर्गा भवानीले सधैँ रक्षा गराउनु।
सेतो लागिहाल्दो रहेछ है।
अलिअलि लगाइदिन्छु ल।
भान्जा र भान्जी बुहारीलाई मामाले टिका लगाइदिइराख्नु भएको छ।
2082 सालको दुर्गा भवानीले हिँड्दाखेरि ठेस नलागोस्।
2082 सालको टिका।
दुर्गा भवानी जहिले पनि दाहिने बसुन्। मेरो भान्जी बुहारीलाई कहिले पनि दुःख कष्ट नदियोस्, जहिले पनि दाहिने नै बसुन्।
तपाईँले मान्ने गर्ने हुनु।
ल।
अहिलेसम्म हाम्रो बुहारी मान्ने गुन्ने नै छ। दाजुलाई यहाँ भिडियो बनाउनु राम्रो भनेछ। ल मेरो काकाको घरमा आएर एउटा खाना गइरहेको छु प्रसाद। मेरो वंशली माइला बाजेको घरमा आएको छु टिका लगाउन दसैँको। यहाँ बाजेले अक्षता बनाउनु हुँदैछ। ओइ कान्छी, ल बाजे।
पानी छैन क्या त्यत्रो।
ठिक छ त बाजे?
ठिक छ, ठिक छ बाबु।
बाजेको हातबाट पनि पहिलोचोटि टिका लाउन पाइरहेको छु। कति वर्षमा खुलेको टिका हो होइन बोजू बाजे? गिलो भएछ, चुडिन थालिहाल्यो। यता हातमा यो चाहिँ यहाँ हो, यता चाहिने
त्यो दाहिने चाहिँ
बाजेलाई ह्याप्पी दशैं। बाजे र बोजू हेर हेर मोबाइलमा बिजी सबैजना। के हो यस्तो पारा?
यहाँनिर नेटै चल्दैन, बिजी भन्नुहुन्छ।
नेट यस्तो राम्रो चलिरहेछ, तिमीहरूलाई चलेको छैन। यता छ अर्को यो के अरे मोबाइलको क्रेजी।
हेलो साथीहरू, आज चाहिँ हाम्रो हाङसेन दाईलाई पहिलोचोटि टिका लगाइदिनु हुँदैछ हाम्रो देमाले।
क्वालिटी कसै आउँदैन, धेरै खाइएछ हौ।
कतिचोटि बिचरा लाउनु हुँदैन थियो नि त, अनि बल्ल बल्ल आज जुरेछ देमाको हातबाट टिका लाउन। यहाँ देमाले रेडी गर्नु हुँदैछ गाइस, हेर्नु होला। 2082 सालको हाम्रो दशैं, हाङसेन दाईको दशैं। अब एकछिन हाम्रो हाङसेन दाईले हामीलाई पनि लगाइदिनुहुन्छ।
मेरो मात्रै दसैँ होला।
आउँथ्यो दशैं आउन तपाईँले नि, यस्तो मजा भएको थिएन कहिले नि।
यता पनि निकाल।
ल बधाई छ, तपाईँ मेरो पार्टनर हुनुभयो, किनकि तपाईँ खसीको मासु खानुहुन्न अनि म पनि खाँदिनँ।
फुपू आउनुहोस् यता,
हाम्रो देमाले चाहिँ आज देमाले हाङसेन दाईलाई टिका लगाइदिनु हुँदैछ आज।
आउनु यहाँ फुपा। के अरे हाम्रो सुमन होइन सुजा फुपूको त्यहाँ अहिलेसम्म बस्दा बस्दा गरेर आएको क्या।
ल ल मेरो नातिलाई अब मेरो नातिलाई धेरै आशीर्वाद दिन्छु। अब आयुष फुले लभुके फुले जतिस्त पाउने जुरुजु।
हाङसेन दाई त्यहाँनिर उहाँनिर मन्त्र सुन्दै गर्नु है, हामीलाई यहाँ फेरि अहिले लगाइदिनु पर्छ नि त।
यताबाट पनि खिच न, यो बोजू पनि निकाल्नु परेन।
ओइ ननिकाल्ने मान्छे हाम्रो भदल हुने
ल धेरै धेरै चिताको काम पुगोस् मेरो नातिलाई,
छिट्टो भाइरल होस्,
भाइरल होस्,
अनि पार्टी खानुपर्छ।
भाइरस चाहिँ
भाइरस चाहिँ नहोस्, भाइरल चाहिँ होस् छिटो।
भएर अलि पैसा धेरै कमाओस्, गरेर खाओस्, त्यति हो मेरो आशीर्वाद।
बोजूलाई चार खुटे गाडीमा घुमाउन पाऊँ।
ल
चार खुट्टे ल बज्यूलाई मात्र होइन, यहाँ 1 2 3 4 5 6 जना छौँ,
भयो
यहाँ
तपाईँ सुद्धा 7 जना।
यहाँ छ।
ल मेरो नातिलाई ल ल है
अब उठ्नै पो गाह्रो भयो त हौ हाङसेन
बोजूलाई डोके।
यहाँ पर्दैन त्यहाँ ल
दाईलाई त। ल
भुँडीले हाँसीले ढोक्दा भुँडीले टेका।
आशीर्वाद ल।
बरु हाम्रो फुपू ठिक छ है। ह्याप्पी दशैं फुपू।
ठिक छ, ह्याप्पी दसैँ।
खोइ त टिका छैन रहेछ फुपूको, झरिसकेको
नराम्रो त डल्ले हात पो देखियो।
हो। डल्ले अरे, उही त डल्ली छ।
अब हाम्रो हाङसेन दाई पिङ खेल्न रेडी हुनुहुँदैछ, हेर्नुहोस् होला गाइज। ल ल ल ल ल ह्याप्पी दशैं। कोही कसले हल्लाइदिने त?
भाइ हलाइदेऊ त मलाई। तर यो ठोकिने रहेछ, किन अल्टर बनाएको? उहाँ ठोकिन्छ।
ल ल हाङसेन दाईको 2082 सालको दशैं गयो।
ल बोजू, तपाईँले बनाउनु भएको सेकुवा खानु नपाउने भए कुनै समयमा काठमाडौँ आएर खाउँला है बोजू।
हस् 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 नाति, हस् हस्।
त्यस्तै भयो यसपालि। यहाँ चाहिँ मेरो फुपूले देवाको लागि यहाँनिर स्पेसल चटनी बनाइराख्नु भएको छ। यो कटिङ उहाँ मेरो फुपू हुनुहुन्छ, सानो फुपू।